प्याज हो कि पहिला कि मासु हो, म अलिक कन्फ्युज भएँ है। सुभाषले के गर्थ्यो होला? खोइ चाहिँ के हो यो? के हो, के हो?
That is coriander powder.
धनियाँको पाउडर।
That is garam masala.
यो पनि अलि हाल्यो मैले, गरम मसला हाल्यो कि मैले ऊ हाल्यो। ल mister Limbu, तपाईँको लागि
Oh, you want to sit?
ए यो
हजुर चाख्नु होला।
यसको खानाको नाम चाहिँ के हो?
सरप्राइज खाना,
Surprise chicken.
सरप्राइज chicken. नमस्ते, जय मसीह सेवारो सबैजनालाई। आज चाहिँ मैले चाहिँ सरप्राइज सुभाषलाई खाना पकाउन आँटेको छ है। सो आज चाहिँ चिकन पकाउन आँटेको छु, चिकन करी बनाऊँ भनेको। अनि भेजिटेबल पनि धेरै भयो नखाएको भन्दै थियो, अनि म पनि भेजिटेबल पकाउन आँटेको थियो। तपाईँहरूले कतिजनाले मिस्टर लिम्बूको लागि पकाउनु भनेर, अनि मैले आज चाहिँ सिक्रेट चाहिँ मैले पकाउन गइरहेको छु है। अहिले सुभाष अर्को कोठामा बिजी छ, थाहा छैन मैले यो गर्न आँटेको छ भनेर। सो हेर्दै गर्नुहोस्, किनभने पछि चाहिँ उसले मन पराउँछ कि मन पराउँदैन, मेरो खाना पकाए पनि कस्तो छ तपाईँहरूले हेर्दै गर्नु ल, हुन्छ? ल ल है, म सुरु गर्छु। यति साह्रो म गरेको छु खास खासमा नि। आज नानीहरूको पर्फर्मेन्स आज सो थियो, हामीले 3 चोटि गरेको, आज लास्ट पेरेन्ट्सहरूलाई हामीले गराएको थियो प्रोग्राम। अब त्यो गरेर आएर सिक्रेट चाहिँ खाना पकाउनु पऱ्यो भनेर यहाँ सुरु गर्नु गइरहेको छु। अलिकति यहाँ मेथी लाउनु पऱ्यो है, अनि अलिकति जिरा होला, यो जिरा भन्छ जस्तो लाग्छ मलाई, जिरा यो तातिनु पऱ्यो पहिला। अनि त्यसपछि पहिला कि मासु हो, म अलिक कन्फ्युज भएँ है। सुभाषले के गर्थ्यो होला, खोइ प्याज हो कि मासु, खै मासु गर्नु पर्ला, पहिला मासु हाल्नु पऱ्यो है। अलिअलि अझै कालो भएको छैन हो, अलिक कालो गर्नुपर्छ यो कालो, ए कालो भएपछि अनि मासु हाल्नु पऱ्यो।
Ooh.
फेरि सुभाष सुन्छ है, सानो कुरा हल्ला गर्नु हुँदैन, फेरि सुभाषले सुन्छ। मासु हाल्नु पऱ्यो।
Mom, you have washed your hands, haven't you?
यहाँ मैले हात अघि धोएको थियो, यो हालिहालौँ त चिकन। ल आज फर्स्ट टाइम हो मैले एक्लै पकाउँदैछु, सुभाष पनि छैन, हात धोइहाल्छु है। खासमा यो पानी सबै सुक्नुपर्छ होइन, किनभने यो फ्रिजको मासु हुन्छ, त्यो त्यति साह्रो अलिक समय लाग्छ।
के को मासुको?
अनि यहाँ अलिकति बेसार हाल्छु, बेसार अनि नुन पनि अलि हाल्नु पऱ्यो अहिले। के भयो यो? बेसार पुगेन क्या, अलिकति चाहिन्छ होला अझै। गोरो गोरो भएछ त मेरो यो मासु पकाएको त। अलि अब म चाहिँ खासमा प्याज अलि हाल्नु पर्ला, प्याज आधी मात्रै हाल्नु पऱ्यो प्याज, किनभने अब उसमा फ्राई गर्छु म, सब्जी पनि अलिक बनाउनु पऱ्यो भनेर सोचेको थिएँ। प्याज
Whoa. Skill.
Skill त छैन हौ, आमालाई नहेर्नु है मेरो खाना पकाएको, फेरि आमाले पनि कमेन्ट्स निकालिहाल्नुहुन्छ फेरि। आमा
ल ल, म हेर्दिनँ।
नहेर्नु है, नहेर्नु,
भरे चाखेर बिस्तारो कुरा।
चाख्नुहुन्छ भरे। ल ल
कस्तो पकायो मेरो बुढाले, मिठो कि नमिठो
ल ल ल, आउट अफ 10 दिनु न पोइन्ट्स।
ल ल,
सबै कम्प्लेन।
धन्यवाद भन्छ।
यसमा अलिक झोल पनि चाहिन्छ, पछि अलिक झोल बनाउनुपर्छ खै, अलिकति झोल अलिक गोलभेडा हाल्नुपर्छ झोलको लागि, अलिअलि गोलभेडा हाल्नुपर्ने छ।
कसरी झोल बनाउने, मम?
म चाहिँ अलिकति यो उसमा हाल्नु पऱ्यो, यो के भन्छ अदुवा र लसुन मैले अघि किनेको थिएँ, यहाँ पनि हालिहाल्नु पऱ्यो। अनि अझै यसमा मसलाहरू हालेको छैन मैले, प्याज अलिक भएको छैन है, अलिकति प्याज काटाइ अलिक ठुलो भएपछि
It's fine, that's fine.
अब मिस्टर लिम्बूले के भन्ने होला, मनपर्छ कि मन पर्दैन, कम्प्लेन त आउँछ होला मेरो आज चाहिँ।
Mum's facial expressions, they are.
डर पनि लाग्यो मलाई, अलिअलि डर लागिरहेको छ यहाँ चाहिँ।
That's. And English Nepali Buhari, what is this for?
यहाँ पानी मैले यहाँ उमाल्दैछु, किनभने यहाँ चाहिँ अलिकति यो अलिकति सब्जी पनि हाल्नु पऱ्यो भनेर नि यसलाई उमाल्छु पहिला।
And सब्जीको नाम?
यो चाहिँ ब्रोकली भन्छ यसलाई, इङ्ग्लिसमा ब्रोकली छ, अलिक इङ्ग्लिस खाले नेपाली खाले, इङ्ग्लिस नेपाली जस्तो।
यो सेतोवाला ब्रोकली हो, मम?
यो चाहिँ काउली, यसलाई काउली भन्छ नेपालीमा, काउली पनि अनि यो ब्रोकली, तर काउली अलिक छिटो पाक्छ ब्रोकली भन्दा। अनि नुन पनि हाल्नु पऱ्यो। यसलाई चाहिँ अलिकति हाफ बोइल जस्तो गरेर अनि स्वाइकी स्वाइ गरेर चाहिँ म चाहिँ अलिकति नेपाली इङ्ग्लिस टाइपको मिसिएर बनाउनु प्लान गरेको मैले है। यो अलिकति पकाउनुपर्छ होला, अनि एकछिनमा यो हाल्छु, किनकि त्यसलाई धेरै समय लाग्दैन यो पाक्नलाई।
बास्ना मिठो आयो है।
के आयो आमा?
Whoa.
मिठो आयो।
मिठो बास्ना आयो आमा? ल thank you आमा।
मिठो बास्ना आयो।
यो चाहिँ के हो यो? के हो के हो?
That is coriander powder.
धनियाँको पाउडर।
That is garam masala.
यो पनि अलि हाल्यो मैले, गरम मसला हाल्यो कि मैले ऊ हाल्यो हौ?
Uh-oh.
ला त्यही भएर कलर आएन क्या, मैले उल्टो हालेँ क्या,
No, I think you did it right.
होइन होला है। यसको अलिअलि हालौँ त, कलर पुगेन जस्तो लाग्यो मलाई, अलिक कन्फ्युज भयो। ए जे पाए त्यही हालिदिन्छु म त, आज जे भयो त्यही हालिदिन्छु, लास्टमा ठिकै हुन्छ होला। अब गोल भएर पनि हाल्नुपर्छ, किनभने गोल भैरालाई चाहिँ ग्रेभी बनाउँछ। अब यो सुकिसक्यो, मिठो बास्ना आयो।
Mmm, the smells good. Yep, the smell is good.
लास्टमा गोल भएर पनि हाल्नु पर्यो। ए खोर्सानी हालेको छैन है, खोर्सानी बिर्सेछ। खोर्सानी पनि धोइहाल्छु यो। खोर्सानी पनि हाल्नुपर्छ, सुभाषलाई खोर्सानी मनपर्छ नि फेरि। ओहो
And कसरी खोर्सानी काट्ने?
खोर्सानी लामो लामो बनाउनु पर्यो, अनि फेरि ओभर पिरो भएन बनाएन, यस्तो यस्तो बनाउँछु म त, धेरै हाल्दैन। सुभाषले साह्रो पिरो बनाउँछ, म त अलिअलि मात्रै हाल्नु पर्यो है, ठिकै हुन्छ होला। ओहो यस्तै गरेर बनाउँदैछु, हामीले बिर्सेछु है खोर्सानी। यो साह्रै ड्राई भयो।
Oh, yeah, add a bit of oil.
अब Oil भन्दा त पानी अलिकति अलिक गोल भएर हाल्नु पर्यो, अनि पानी अलिकति पानी चाहिन्छ होला।
Maybe it needs a bit of oil.
Oil हो तेल
I think a little bit of oil. Yeah, अलिकति. I think it needs to still be a bit crispy.
अलिकति पानी हाल्नु। Crispy
Guys, put in the comments तपाईँले कसरी तपाईँको चिकन करी बनाउँछ, सबैजनाले कमेन्टमा लगाउनुहोस्।
पकाउनुहुन्छ कुखुराको।
How do you make your chicken curry, guys? Put it in the comments.
Not like this.
Write your recipes and we'll try your recipes.
Yes, please है। यहाँ चाहिँ बिजोग होला जस्तो भयो, सबै हालिदिएँ मैले।
But it's not a race. It is slow pace. Mum is moving at the speed of a rabbit.
Come close the door.
Ria.
रिया पनि फुटबल जान आँट्यो। अलिक लो हिट जान्छ होइन, अलिकति पानी चाहिन्छ जस्तो लाग्छ मलाई, अलिकति
The tomatoes will create the pani.
पानी दिन्छ।
Yeah.
अब यसलाई अलिक बन्द गरौँ न त, यसलाई अलिक छोपेर अनि पानी अलिक धेरै नुन पसे जस्तै छ। अब के गर्नु नभन्नु है, थाहा हुन्छ कि भातसँग ठिकै हुन्छ होला। अलिक धेरै नुन गयो जस्तै छ। ल ठिकै छ। अलिक अन्तिममा के अब यसको बनाउनु पर्ने छ। सुभाषको ट्रिक चाहिँ अलिकति कर्नफ्लावर हाल्छु उसले, म पनि अलिक कर्नफ्लावर अलिक हालेर पानीसँग cornflower
Cornflower? It says 8 hot dogs.
होइन, कर्नफ्लावर हाल्छु उसले। यो कर्नफ्लावर फिटेर यसमा हाल्यो भने अलिक ग्रेभी आउँछ नि, अनि अलिक बाक्लो हुन्छ है। यस्तो गर्छ सुभाषले, म यसै गर्नु पर्ला भनेर अलिकति सोच दिनको लागि मेरो विचारमा।
Wow.
खै I don't know है, त्यसै बनाएँ मैले, हेरौँ कस्तो हुन्छ।
Right.
ठिकै छ होला बिस्तारै।
Guys, subscribe and like and keep watching to see the final product at the end.
लास्टमा के हुन्छ हेरौँ है, मिठो हुन्छ कि हुँदैन, will see है। I'm trying, सबैले साह्रो भनेर है मिस्टर लिम्बूलाई पकाइदिनु भनेर तपाईँहरूको कुरा सुनेर मैले आज स्पेसल बनाउँदैछु मिस्टर लिम्बूको लागि। सिक्रेट डिनर हो आज। खास भ्लगको नाम चाहिँ सिक्रेट डिनर हुनुपर्ने हो यसको। यो पनि हुँदैछ है, मिस्टर लिम्बू आउँछ है।
Yellow? What happened here?
यहाँ अलिकति बेसार हालेको, किनभने अलिक बेसार हालेर कलर निकालौँ भनेर, अनि त्यस पछाडि यो अलिक पार्ट कुक गरेर हाफ हाफ गरेर फेरि स्वाइकी स्वाई गरेर फ्राई गरिदिउँ भनेको नि।
Is it just pani though, Mum? Pani and besar?
पानी मात्रै हालेको मैले, पानी र बेसार हालेको, अनि अलिकति नुन, त्यति मात्रै हालेको छ, अलिकति नुन।
Just pani and besar? No, what else, Mum? There you go.
अनि त्यस पछाडि चाहिँ इङ्ग्लिस नेपाली फ्राई गरेर बनाइदिन्छु म त। हुँदैछ?
Very nice, very nice.
हुन्छ कि हुँदैन?
It will be good.
अनि यसमा अझै के बाँकी छ भने धनियाँ हालेको छैन, लास्टमा धनियाँ। यसमा ऊ हालेँ मैले,
What?
अदुवा र लसुन त हालेँ नि मैले।
Yes. Yeah.
हालेँ।
Yeah.
म त बिर्स्यो हौ, के हालेँ हालेँ।
हजुर, हजुर।
अरू के चाहिन्छ होला यसमा मिठो बनाउनुको लागि?
Just the lid.
Lid?
The lid to go on top.
होइन, यो पाक्यो पनि होला है। अब यसमा अलिकति
You need to let the tomatoes properly get soft and that all of that gravy soak into the chicken. So turn it on low heat and then put the lid on.
एकदम लोमा छ हौ, लोमा छ, लोमा छ,
Guys, is that low heat? Do you all think that's low heat?
लोमा छ, लोमा, लोमा छ हौ,
There's two flames. One, two, एक, दुई.
लो हिट।
दुईटा flame छ।
ल ल ल ल ल, मेरो छोरीले पनि मलाई सिकाउँदैछ। ठुलो छोरी हौ, ठुलो छोरीलाई।
Now that's low flame.
खै अलिक भएन जस्तो लाग्छ।
No, actually, I'm Ria.
यो न रिया, रिया चाहिँ फुटबल खेल्न आँटेको। यतिले हुन्छ होला है। अब यो अर्को चाहिँ हुँदैछ, खोइ अर्को चाहिँ बनाउनु पर्छ।
Hello, welcome.
बसिहाल्नु त, बसिहाल्नु त,
Sit down table, sit down table.
के
Please please sit down, बसिहाल्नु त, बस्नु न यहाँ, यहाँ यहाँ यहाँ
Go, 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 go.
के
बसिहाल्नु, यहाँ यहाँ यहाँ
Banished, banished to the table.
भोक लागेर आएको छु, मलाई जाड लाग्यो।
बसिहाल्नु न। के को जाडो, बसिहाल्नु न
No, no, no.
होइन होइन,
यहाँ, please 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 ल बसिहाल्नु त।
Warm up, warm up, Dad, warm up.
आज चाहिँ मैले तपाईँको लागि स्पेसल खाना पकाएको छु।
Wow.
मलाई थाहा भयो भेजिटेबल भनेर।
Are you sure?
ल ल,
मिस्टर लिम्बूले भेजिटेबल खाँदैन।
Okay, wait, wait, hold on. What does Dad think we've cooked?
Mister लिम्बूले vegetable खाँदैन।
किन खाँदैन हौ? झन् खानुपर्छ भनेको होइन?
75% मासु, maybe no 80%, maybe 90%, 90% मासु।
No, not 90%.
अनि
Let's see your muscles, that's why. Let's see your muscles, Dad. Come on. That is why the muscle is very, very small.
पहिला चाहिँ मलाई मात्रै खाना नि।
No, no, no.
होइन।
It's just, we're just trying first, but Mum's got to do it in a very... Mum's going to lay it out really nicely as well, aren't you, Mum?
त्यो चाहिन्छ।
Oh.
इङ्ग्लिस मात्रै बोल्दैछ, नेपाली बोल्दैन।
नेपाली पनि गर्यो नि त हामी।
ठिक्क भोक लागेको रहेछ।
ल mister Limbu, तपाईँको लागि
Oh, you want to sit?
ए यो
हजुर चाख्नु होला।
यसको खानाको नाम चाहिँ के हो?
सरप्राइज खाना,
Surprise chicken!
Surprise chicken, surprise vegetable.
Okay. Thank you God this food. Amen for this food.
What?
Amen.
Fastest prayer in the world.
ल चाख्नु त, out of 10, out of 10 point दिनु त।
Ano chicken.
ल त्यो चाहिँ स्पेसल।
यो चाहिँ के हो? ओके,
ल ट्राई गर्नु त।
खै चटनी?
आज त अब टाइमै थिएन, अनि अलिअलि पकाएर मात्रै भयो।
Just imagine the chutney.
No, there is no chutney.
Go get him a chili, Mum. We'll give him one chili.
1 point minus.
खुर्सानी छ, खुर्सानी मैले राखेको छु नि त त्यसमा।
Dad, we're not looking at minuses, we're looking at the positives.
Huh?
Positives.
Okay.
पहिले मासु चाख्नु न, पहिले मासु
No, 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 पहिला भेजिटेबल।
That is right. The vegetables are the key.
कसले पकाएको?
If the vegetables is bad.
भर्खरै पकाएको।
तिमीले पकाएको?
No, Mum all on her own.
आफै पकाएको मैले।
Well, you need to watch the video. Like and subscribe, watch the video and you'll see.
Crunchy छ।
It's right cook.
Ooh. Well done, Mum.
Mister लिम्बूलाई खुसी पार्न गाह्रो छ नि।
अलिक टु मच पाकेको जस्तो छ।
अबि भुँडीले पो खायो त्यतिखेर त।
Look my T-shirt, man.
ला के हो, बिप पो दिनुपर्ने रहेछ मिस्टर लिम्बूलाई, भुइँमा पो खसायो।
Uh-oh.
ला
1 2 3.
अबि त्यसो नखाऊ भुइँदेखि।
1, 2, 3. Guys, you counted. That was 15 seconds.
ला त लुगा बिगार्यो। ओहो, बिप पो लगाइदिनु पर्ने रहेछ मिस्टर लिम्बूलाई।
Bib.
Beep दिनुपर्छ क्या?
परमा
होइन,
Okay, right, the chicken, Mum, sit down. The chicken, the chicken, the chicken, the chicken.
chicken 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 खै एउटा Beep लगाइदिनु न मिस्टर लिम्बूलाई। खै एकछिन है,
Wow. This is what, yeah, this is posh people they do, don't they? They put it down.
एउटा बिप। ल
Wow.
सधैँभरि यस्तो पाएको, यस्तो खालको सर्भिस पाएको लाइफ भन्नु होइन।
ल ट्राई गर्नु त कस्तो छ मासु। अलिक भातसँग खाऊ न, बेग्लै नभए कसरी बेग्लै खाएको?
With the bad.
भातसँग मिसाएर खाऊ न।
इङ्ग्लिस मान्छेले पहिला सुरु तर्का करी खाएर लास्टमा भात खान्छ नि त।
होइन, मिसाएर गर न, मिठो हुँदैन फेरि।
म टेस्ट गर्दैछु नि त।
That's a big bit of chicken, Dad.
अनि भातसँग मिसाएर खाऊ न
Please.
It's not bad.
Please,
All right, mix it with the rice.
भातसँग मिसाएर खाऊ न please.
The sauce.
It's okay.
The sauce is where it's key.
It's okay.
Okay मात्रै।
Yeah.
ल
What's missing?
It's alright. I think it's a
के पुगेन? पिरो छैन, त्यही हो,
We should have given him a chili in there.
Chilli छ त्यो एउटा, मैले रातो देखिरहेको छु एउटा खोर्सानी। यो खोर्सानी टोक न।
Eat the chili, Dad, and then it will be perfect.
तिमीलाई अलिक पिरो चाहिन्छ। बी डल्लै खायो हौ, के साह्रो हो।
So
ओराइट मात्र ए ल हेर्नु त।
I mean, Mum, it's not too bad if Dad's still eating it.
ल मिस्टर Limbu, पानी ल्याइदिउँ है, म पानी ल्याइदिन्छु बिचरा।
I mean, I think it's a 10मा, तर I think is
त्यति मिठो भएन जस्तै छ।
You know what it reminds me of? Your chicken and mushroom without any mushrooms.
ल तपाईँलाई पानी हो, यो खाएपछि त्यही सुरु हुन्छ मिस्टर लिम्बूको,
anyway, यो
hiccup आइहाल्छ। सरप्राइज भयो।
surprise is, I think is, I'll give you like 8.
Wow, that's a high rating.
वा मिस्टर लिम्बूबाट त वा वा वा, त्यो त धेरै हो नि। आमामामा, ल ल ल ल भयो है। ल हाम्रो अन्तिम गरौँ त यहाँ।
I think अझै चटनी भएको भए चाहिँ 9 दिन्थेँ।
ए सरी, आज चटनी बनाउन भ्याएन नि मैले। आज सिम्पल डिम्पल बनाएको मैले आज है, सिम्पल डिम्पल, थोरै धेरै भ्याएन नि त, स्कुलबाट आएर बिजी भएर। अनि
यो चाहिँ स्टार्टर हो।
स्टार्टर होइन हौ, मेन कोर्स हो।
Really?
या सरी, यस्तै छ।
यो भेजिटेबल तरकारी चाहिँ मिठो भएछ
Wow.
अलिक भेजिटेबल खानुपर्छ भनेको होइन भयो।
होइन?
Good for your heart.
दर्शकहरूले पो भेजिटेबल पकाउनु।
भेजिटेबल करी पकाउनु भनेर त्यही भएर मैले आज ट्राई गरेको, जस्तो छ त्यस्तै बनाएँ मैले आज। ल ल ल, अब thank you तपाईँहरूले हेरिदिनु भयो। लाइक एन्ड सब्सक्राइब गरिदिनु होला होइन, अनि सेयर पनि गरिदिनुहोस्, अनि कमेन्ट्स पनि दिनुहोस्। तपाईँको पनि के रेसिपीहरू छ भने तपाईँले पनि त्यहाँ लेखिदिनुहोस्, अनि हामीले ट्राई गर्छौँ। मिस्टर लिम्बूले ट्राई गर्छ भनौँ न, म पनि ट्राई गर्छु नयाँ नयाँ recipe.
And then everyone can critique Dad.
अनि बाबाको सुभाषको कतिको राम्रो छ खाना भनेर तपाईँले पनि कमेन्ट्स दिन सक्नुहुन्छ।
यो
Dad, the plate isn't running away.
ल त्यति नराम्रो होइन, खाइराखेको छु नि त है।
अब
ओहो ल,
काम कुरो भनेको साह्रो छ, अब खाएन भने रिसाइहाल्छ।
Yeah.
म त रुन्छु त, साह्रो राम्रो छैन भनेर त्यस्तो नराम्रो कमेन्ट्स दियो भने त म त रुन्छु त। कोसिस त गरेको हो नि त मैले।
म खाने आफूहरूले हेर्ने भुँडी दुख्छ नि त।
ल ल ल, गुड बाई भनौँ न त। ल thank you तपाईँलाई, फेरि
Bye, guys.
Thank you.
भेटौँला। अब क्रिसमस आउँदैछ, अब क्रिसमसको भ्लग पनि आउँदैछ है, हामी त्यसको छोटो पनि तपाईँहरूलाई दिन्छु है।
आज इङ्ग्लिस,
लाइभ पनि गर्नुपर्छ हौ मिस्टर लिम्बू, अब एक दिन हामी लाइभ पनि गर्छु।
अब इंग्लिश नेपाली बुहारीले यतिको पकायो भने काम चल्छ।
आमामामा, ल ल,
Let's do a close-up, Dad, of you putting in
आमामामा, आमामामा, bye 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 bye.
more.
ल good bye, thank you भनौँ न।
Okay, bye, guys.
ल take care, bye, like and subscribe, फेरि भेटौँला, by.
Like and subscribe. Bye.
Happiest day in my life.
Hello.
ल मैले चिकन पकाएको थियो।
सबैजनालाई
ल कस्तो छ चिकन?
नमस्ते सबैजनालाई। This is the highlights of the video. Chicken.
सम्धिनीले चाहिँ आलु परोठा पकाएको थियो, अनि त्यो आलु परोठासँग खान आँटेको,
पकाउनु भएको थियो,
पकाउनु भएको थियो हिजो।
ठिक छ। दामी दामी
अनि चिकन चाहिँ कुखुराको मासु कस्तो भयो मम्मीले पकाएको? मिठो लाग्यो?
ठिकै छ भन्न,
दामी दामी राम्रो
हो
ठिक छ।
ठिक छ।
मिठो छ भन न, मिठो छ।
हजुर
अनि एक्सन नेपाल जान मन लाग्छ? हो ल एक्सलले पनि खायो मम्मीले पकाएको चिकन।
एकछिन अब अझै धेरै नेपाली बोल्नुपर्छ नि, तिमीलाई थाहा छ होइन?
स्पेसली नेपाल गयो भने त नेपाली बोल्नु पऱ्यो नि।
मेरो ह्यान्डसम छोरा अग्ली भन्नु त मैले हो नि, नराम्रो भन्नु कि राम्रो भन्नु? राम्रो छोरा भन्नु कि नराम्रो?
राम्रो। Can I have some more chicken?
Chicken खाने अझै? ए त्यति मिठो भयो?
No, because you only gave me 4 pieces.
धेरै दिएँ त मैले। ल म अझै दिन्छु है।
ल, I'm so happy तिमीले मन परायो।
म दिन्छु।
Okay, well done, well done. Thank you, Axel. Out of 10 कति भयो?
0.1. Just kidding.
के अरे?
I can cook better, man.
ए, तिमी पो एक दिन पकाउ ल।
It's
4. 4.
8.5.
आमै, ल, thank you, thank you. धन्यवाद छोरा। ल, ओके, ल।
8.4।
Say bye, see you, bye.
8.4 चाहिँ अलिक बढी दियो है।
Bye bye.